हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई स्वागत छ प्रकृति गुरु युट्युब च्यानलमा। आज चाहिँ हामीले लोकसेवा सामग्री गोरखापत्रमा प्रकाशित लिएर उपस्थिति भएका छौँ। यसै गरी म प्रश्न सुरु गरिरहेको छु। राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो भने चाहिँ यति साम्बाला रहेको छ। र यसै गरी अर्को प्रश्न रहेको छ, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो भने विक्रम सम्वत 2082 साउन 12 गते। नीतिका विशेषताहरू चाहिँ के के रहेका छन् भन्ने यहाँ तल दिएको छ। गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने, दिगो र उत्थानशील पर्यटन विकास गर्ने, पर्यटन क्षेत्रको शासकीय दक्षता सुधार गर्ने, डिजिटल प्रविधि एनआई प्रयोग गरी प्रचार प्रसार गर्ने, दिगो वातावरण मैत्री पर्यटन पूर्वाधारमा जोड दिने, टुरिज्म स्याटेलाइट एकाउन्ट लागू गर्ने, पाठ्यक्रममा पर्यटन समावेश गर्ने, यी विशेषतासहित पर्यटन नीति चाहिँ सार्वजनिक गरिएको छ। त्यसै गरी अर्को रहेछ, हाल अब 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ भने 26 खर्ब 69 अर्ब र 57 करोड रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋण कुल राष्ट्र उत्पादनको 43.71% पुगेको छ र सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा 52.49% र आन्तरिक ऋणको हिस्सा 47.51% रहेको छ। नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ भन्यो भने 901 रहेको छ। विक्रम सम्वत 2082 साउनमा साइबेरियाली राजपुत्रिका साइबेरियन स्ट्यान्ड लभर नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या 901 पुगेको हो र यो चरा रुसले साइबेरिया क्षेत्रमा आवासीय रूपमा पाइन्छ, रुसमा पाइन्छ यो चरा चाहिँ। यसै गरी अर्को प्रश्न रहेको छ, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भने चाहिँ विक्रम सम्वत सन् 2025 जुलाई 21मा भएको थियो। वायुसेनामा F-7 विमान विद्यालयमा परिसरमा दुर्घटनाग्रस्त भएको थियो। विमानमा माइलस्टोन स्कुल तथा कलेजको परिसरमा खस्न पुगेको थियो र उक्त विमानमा दुर्घटना 19 जनाको ज्यान जानुको साथै 164 जना घाइते भएका र ज्यान गुमाउनेहरूलाई अधिकांश विद्यार्थी रहेका र दुर्घटनापछि बङ्गलादेशको सरकारले राष्ट्रिय शोक घोषणा गरेको पनि थियो। र यसै गरी अर्को प्रश्न रहेको छ, Media Leader of the Year Award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेको छ। यो चाहिँ रहेका छन् मनोज बस्नेत, जुन अन्नपूर्ण मिडिया नेटवर्कमा महाप्रबन्धक हुन्। अमेरिकाको प्रतिष्ठित कम्पनी बाइस्ट्रिम्स एलएलसीले बस्नेतलाई सो अवार्डमा सम्मानित गरेको हो र बाइस स्ट्रिम्सले हरेक वर्ष संसारका मिडियामा प्रभावशाली व्यक्तित्वलाई उक्त अवार्ड प्रदान गर्ने गरेको छ। र यसै गरी अर्को रहेको छ, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट्स अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ भन्यो भने एनभिडिया कर्प रहेको छ। एनभिडिया कर्प चाहिँ विश्वको पहिलो पटक 40 खर्ब डलर बजार पुँजीकरण भएको कम्पनी बनेको छ र एनभिडिया एक अमेरिकी बहुराष्ट्रिय कम्पनी हो र यो कम्पनीको ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्छ। एप्पल र माइक्रोसफ्ट जस्ता ठुला टेक कम्पनीलाई समेत पछाडि पार्दै एनभिडियाले यो उपलब्धि प्राप्त गरेको छ र एनभिडिया सन् 1993को क्यालिफोर्नियामा स्थापना भएको थियो। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारक नामक अभियानको रोक लगाउने राणा प्रधानमन्त्री को हुन् भने भीम शमशेर रहेका छन्। र यसै गरी अर्को रहेको छ, पशुपतिनाथमा सन्ध्याकालीनमा आरतीको थालनी कहिलेदेखि गरिएको भने विक्रम सम्वत 2064देखि। यसै गरी अर्को रहेको छ, नेपाली भाषामा प्रथम कवि कसलाई मानिन्छ भने शुभानन्द दासलाई मानिन्छ। र यसै गरी अर्को रहेको छ, सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ भन्यो भने इन्डो प्यासिफिक क्षेत्रलाई बुझिन्छ। नेपालमा प्रथम ग्रेजुएट सिभिल इन्जिनियरिङ को हुन् भने दिल्लीजङ थापा रहेका छन्। हेटौँडा काठमाडौँ रोपवे विक्रम सम्वत 1990को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण र दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माण डिजाइनमा यिनको भूमिका रहेको र यिनैको नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको। र अर्को रहेको छ नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? जोलाखाको जिरी। यसै गरी अर्को रहेको छ मध्य प्रदेश सरकारको नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो भनेको छ विक्रम सम्वत 2082 साउन 1बाट। र आम नागरिक र सीमान्तकृत वर्गलाई आन्तरिक प्राकृतिक विपद, दुर्घटना र आकस्मिक मृत्यु जस्ता घटनाबाट सुरक्षा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको हो। घरधुरी बिमा अन्तर्गत आगलागी, चट्याङ, बाढी, पहिरो आदि भई अन्य आपतकालीन घटनामा हुने क्षतिको क्षतिपूर्ति दिने र नागरिक बिमा 10 लाखसम्मको घरधुरी बिमा 5 लाख रुपियाँसम्म गरिएको र नागरिक बिमा अन्तर्गत आकस्मिक मृत्यु, आकस्मिक अपङ्ग, शारीरिक अपाङ्गता, दुर्घटनाजन्य घाइतेसम्म समेटिएको। बिमा दाबीका लागि साँची सहितको निवेदन, प्रहरी निवेदन र अस्पतालको रिपोर्ट, स्थानीय पालिकाको सिफारिस र प्रदेशको नागरिक भएको प्रमाणपत्र पर्ने चाहिएको गर्ने व्यवस्था गरिएको थियो। र युइएएफ वुमन्स युरो 2025को उपाधि कसले जित्यो भने इङ्ल्यान्ड, उपविजेता चाहिँ स्पेन रहेको छ। सन् 2025 जुलाईमा सम्पन्न प्रतियोगिताको स्पेनलाई टाइब्रेकर 3-1 हराउँदै इङ्ल्यान्डको लगातार दोस्रो पटक उपाधि हात पारेको हो। निर्धारित 10 मिनट अतिरिक्त समयमा दुवै पक्षमा 1-1 को बराबर नतिजा पश्चात खेल टाइब्रेकर पुगेको थियो। र अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ, राज्य शक्ति भनिन्छ। र यसै गरी अर्को रहेको छ प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भक्तपुरमा 12औं शताब्दीमा निर्माण भएको रहेछ यो पोखरी चाहिँ। र अर्को त्यसरी रहेको छ विश्व बाघ दिवस कहिले मनाइन्छ भनेको छ जुलाई 29मा। पाटेबाघ संरक्षणको महावीरबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा यो दिवस मनाइने गरिएको छ। र सन् 2010मा रुसले सेन्ट पिटर्सबर्गमा आयोजित गरेको छ। अन्तर्राष्ट्रिय बाघ मञ्चले यस सम्बन्धी घोषणा गरेको हो र पाटेबाघ विश्वको 13 देशमा पाइन्छ। र यसै गरी अर्को प्रश्न रहेको छ, देशमा पहिलो पटक साइबर सुरक्षा नीति कहिले पारित गरियो? विक्रम सम्वत 2080 साउन 13 गते। र अर्को प्रश्न छ, प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटीमा। कर्णाली प्रदेश सरकारको घर बिमा कार्यक्रम कहिलेदेखि सुरु भएको हो भने विक्रम सम्वत 2082 साउन 12देखि भएको हो।